नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसन खोरुवा, जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। ट्राफिकको काम छैन प्रविधि मैत्री, यो त अति भो कहाँ हराए बत्ती। र खुस्कियो औद्योगिक नगरीको पगरी, सहर छ कुरूप, योजना छन् थरी थरी। योजना बनाउन माहिर छौँ हामी। योजनाकै तानाबाना बुन्नका लागि थुप्रै सरकारी गैर सरकारी निकाय रात दिन काम गरिरहेकै छन्। तारे होटलमा पनि गोष्ठी सेमिनारका नाममा बजेट पचाउने काम पनि जारी नै छ। तर विडम्बना, योजना त बन्छन्, कार्यान्वयन गर्ने बेला तै चुप मै चुप। राजधानीको ट्राफिक व्यवस्थापनका बारेमा त झन निकै चर्चा हुने गरेको छ। दर्शकवृन्द, राजधानीको ट्राफिकको बारेमा हामी सामान्य कुरा मात्रै खोजिरहेका छौँ। तपाईहरूले कुनै समय राजधानीका चोक चोकमा ट्राफिक लाइट देख्नु भएको थियो होला, तर ती ट्राफिक लाइट आज कहाँ छन्? लाइट राख्नकै लागि ठुलो धनराशि पनि खर्चिएकै हो, तर आज ट्राफिक प्रहरीलाई हात हल्लाउन र सिट्ठी फुक्नै हैरान छ। प्रविधि मैत्री योजनाका नाममा गफ ठोक्ने तर कार्यान्वयनका लागि सिनको नभास्ने, यो त अति भएन र?
यो दृश्य हेर्नुहोस् त, यो अर्को दृश्य पनि हेर्नुहोस् त। यी दुई दृश्यले गिज्याइरहेको छ सडकमा ट्राफिक व्यवस्थापन कसरी भइरहेको छ भनेर। सडकको बीच सहरमा उभिएर हातको इसाराले कहिले यता त कहिले उता हिँडिरहनु ट्राफिक प्रहरीको बाध्यता बनेको छ। यातायातलाई व्यवस्थित गर्न, आवत जावतलाई सहज बनाउन ट्राफिक सहायताका लागि राखिएका बत्तीहरू सबैको नजर लाउने साधन मात्र भएका छन्। ट्राफिक बत्तीहरू कामै नलाग्ने भएपछि ट्राफिक प्रहरीलाई हैरानी भइरहेको छ। करोडौं रकम खर्चेर निर्माण गरिएका राजधानीका ट्राफिक बत्तीको हालत यस्तो छ, तर कसैले बनाउनु पर्छ भन्ने चासो दिँदैन। धुलो धुवाँ अनि सडकको बीचमा उभिएर लगातार हात हल्लाएर ट्राफिकको दैनिक ड्युटी चलिरहेको छ। बढ्दो सहरीकरणसँगै बढेका सवारी साधनको चाप त्यत्तिकै बढ्दो छ। चालकहरूको मनपरी पनि उत्तिकै छ, जसले ट्राफिक प्रहरीलाई यातायात व्यवस्थापन गर्न हम्मे हम्मे परिरहन्छ। राजधानीको व्यस्त जीवनशैली अनि हतारको यात्राका लागि घन्टौं ट्राफिक जामले चुनौती बढिरहेको छ। बत्ती नहुँदा ठाउँ ठाउँमा खटिएका ट्राफिक प्रहरीको आँखा छल्दै सवारी चलाउनेको पनि कमी हुन सकेको छैन। भनिन्छ यो समय विज्ञान र प्रविधिको युग हो, तर हामी पुरानै शैलीबाट माथि उठ्न सकेका छैनौँ। भएका साधनलाई पनि उचित प्रयोग गर्न सकेका छैनौँ। विश्वका अन्य देशमा नभएका कतिपय ट्राफिक नियम हाम्रै देशमा छ। ट्राफिक बत्ती हुनुपर्ने चोक चोकमा बत्ती पनि जडान गरिएकै छन्, तर दुर्भाग्य सबै बिग्रिएका छन्। साधन स्रोतको प्रयोग नै हुन सकेको छैन।
प्रविधिको हिसाबले भन्ने हो भने हामीलाई तत्काल चाहिने भनेको तपाईँको ट्राफिक लाइटहरू हो, हैन? र अन्य चाहिँ जस्तो चाहिँ जेब्रा क्रसिङहरूमा चाहिँ तपाईँको चाहिँ हामी त्यहाँ पनि चाहिँ मान्छेलाई नै राखेर चाहिँ प्रहरी कर्मचारीद्वारै नै हामीले चाहिँ के अरे चाहिँ क्रस गराउने चाहिँ रोक्ने गर्ने कामहरू भइरहेको छ। त्यहाँ ती सँगसँगै भयो भनेपछि यसले अझ सहजता ल्याउँथ्यो।
ट्राफिक प्रहरी सवारी आवात जावत गराउनेदेखि बाटो काट्ने बटुवालाई समेत सिटी फुकेरै हात हल्लाएरै गन्तव्यमा पुर्याइरहेका छन्। धुलो धुवामा दिनरात हातको इसारामा ट्राफिक व्यवस्थापन गरिरहेका छन्। झिलिमिली पार्न सौर्य बत्ती जडान गरी राजधानीलाई उज्यालो पार्न खोजिए पनि ती बत्ती पनि बल्दैनन्। बढ्दो सवारी दुर्घटना न्यूनीकरण, सहरको शोभा समेत बढाउनका लागि सरकारवाला निकायको व्यवस्थाका कारण अलपत्र बनिरहेका छन्। दुर्घटना न्यूनीकरण सहायता व्यवस्थापनका लागि ट्राफिक बत्ती नबल्दा सवारी धनी र पैदल यात्रु ट्राफिकको हातको इसारामा भर पर्नुपर्ने बाध्यता छ। सहरभरि ठड्याइएका यी पोलले करोडौं करोडको लगानी स्वाहा भइरहँदा पनि न त सरकारले आँखा खोलेको छ, न त काठमाडौँ महानगरले नै चासो दिएको छ। ट्राफिक यात्रु र चालकलाई शास्ति छ। जापानले बनाइदिएका ट्राफिक बत्ती मर्मतका लागि समेत दाता खोज्ने यो कस्तो हो नियति? प्रविधिको मर्मत गर्न के दाता नै चाहिन्छ र? आफूले पनि गर्नु पर्यो नि।
नेपालगञ्ज सहर औद्योगिक नगरी, सबैलाई लाग्ला औद्योगिक नगरी भनेपछि चिटिक्क हराभरा सहर, तर ठिक उल्टो अस्तव्यस्त बजार, जताततै फोहोर र मनपरी पार्किङ, अझ सडक निर्माणको नाममा लफडा। हुलाकी सडक निर्माणमा यस्तै झेल भइरहेको छ। बाँकेको नेपालगञ्ज बघौडा हुलाकी सडक फराकिलो हुनुको साटो साघुरो पो हुन थालेको छ। हुलाकी राजमार्ग आयोजनाले सडकको क्षेत्रफल खुम्च्याएर निर्माण गरेको देख्दा त जग हसाई भएको छ। सबैको चाहना हुन्छ राजमार्ग फराकिलो होस्, तर यहाँ त विडम्बना, सडक खुम्चिँदैछ। सरकारी योजनाकारको यो कस्तो करामत।
विकास दिगो हुनुपर्छ, सबैको साझा पनि हुनुपर्छ अनि गुणस्तरीय कामको प्रतिफल सबैले लिनुपर्छ। तर विकास निर्माण गर्ने भन्दै सबैले कुनै न कुनै रूपमा झेल गर्नै पर्ने बानी बसिसकेको छ। सुधार हुने छाटकाट नै देखिँदैन। कतै ठेकेदारको लापरवाही हुन्छ, कतै स्थानीयको अवरोध हुन्छ। यस्तै यस्तै व्यथितिमा अल्झिरहेको छ विकास किन? यति बेला सडक विस्तारको काम राजधानीदेखि गाउँ गाउँसम्म चलिरहेको छ। बाटो फराकिलो बनाउने अभियानले तीव्रता पाइरहेको छ। सडकको जग्गा ओगटेर घर निर्माण गर्दा त्यसलाई भत्काउन सरकारी पक्षलाई हम्मे हम्मे पर्छ। तर बाँकेको नेपालगञ्जमा भने सर्वसाधारण बाटो फराकिलो बनाउनु पर्यो भन्छन्, सरकारी निकाय साँगुरो बनाउँदै लान्छ। बाँकेको नेपालगञ्ज बगौडा हुलाकी सडक फराकिलो हुनुको साटो झन्झन खुम्चिँदै जान्छ। नेपालगञ्ज क्षेत्रमा हुलाकी राजमार्ग आयोजनाले आफै सडकको क्षेत्रफल खुम्च्याएर निर्माण गर्दा स्थानीय निकै अचम्मित भएका छन्। आखिर यसमा कसको मिलेमतो छ, किन यस्तो हुँदैछ, कसैलाई पत्तो छैन। 30 मिटर सडकको क्षेत्रफल रहेको हुलाकी राजमार्गमा पुष्पलाल चोकबाट बस पार्कसम्मको क्षेत्रमा 11 मिटरमै दुवैतिर नाला निर्माण गरेर सडक धमाधम भइरहेको छ। तर स्थानीयले आपत्ति जनाइरहेका छन्, आफैमा काम देखेर चकित परिरहेका छन्। उनीहरूको भनाइ छ, कम्तीमा 22 मिटर क्षेत्रफलमा सडक निर्माण गर्नु पर्यो। स्थानीयको आवाज हुलाकी राजमार्ग निर्माण गर्नेले सुन्दै सुन्दैनन्। अझ रोचक कुरा त के छ भने जनताबाट चुनिएका नेपालगञ्ज उपमहानगरपालिकाका जनप्रतिनिधिले जनताकै कुरा नसुनी हुलाकी राजमार्गको कामलाई नै सदर गरिदिएपछि स्थानीय आक्रोशित भएका छन्। स्थानीय भने ढल निकास सहितको फराकिलो सडकको माग गरिरहेका छन्। नाला पनि राम्ररी बनाइएको छैन, पैदल यात्रुलाई पनि बाटो खुलाइएको छैन।
जनताले चाहेका थिए र यहाँको घरवालाहरूले चाहेका थिए, यहाँका उपभोक्ताले चाहेको थियो चाहिँ सडक जति चाक्लो होस् भन्ने, त्यो नभइकन खुम्चिएर घरवालाहरूले चाहिँ 22 मिटर खाली गरिदिँदा गरिदिँदै पनि 13 मिटर 14 मिटरमा चाहिँ बनाइदिएको जनताको चाहिँ यहाँका बासिन्दाहरूको चाहिँ ठुलो गुनासो चाहिँ छ।
स्थानीयवासीको माग र बस पार्कको व्यस्त सडकलाई मध्यनजर नगरेरै उपमहानगरका मेयर साहब धवल शमशेर राणाकै सुझावमा यस्तो काम गरिरहेको बताइरहेका छन् सर्वसाधारण। हुलाकी सडकले ढल निकास बिना कम क्षेत्र ओगटेर निर्माण थाल्नुले भविष्यमा ठुलो समस्या सिर्जना हुने स्थानीय बताउँछन्। अहिले निर्माण भइरहेको नाला सडकको पानी मात्र पास हुने कुरा सडकले भनेको नेपालगञ्ज उपमहानगरपालिकाले ढल पनि त्यही हो भन्नुले उनीहरूबीच नै कुरा बाजिएकोले झनै शङ्का बढाएको छ।
मेयर साहबसँग कुरा गर्दा पनि उहाँले के भन्नुभएको छ भने यो अहिले जुन नाली बनिरहेछ यो नालीमै हामी घुसाउँछौँ भन्नुभएको छ। तर हुलाकीले के भनिरहेछ भने यो नाली भनेको नितान्त यो सडकबाट आएको पानीको व्यवस्थापनका लागि बनाइएको नाली हो, यहाँ कसैले ढल निकास अथवा ढल त्यसमा मिसाउन पाउँदैन भन्ने चाहिँ आइरहेछ।
नेपालगञ्ज पुष्पलाल चोकबाट राप्ती पारीको बगौडासम्म 44.4 किलोमिटर हुलाकी सडक करिब 57 करोडको लागतमा निर्माण भइरहेको छ। राजमार्ग आयोजनाले भने ग्रामीण क्षेत्रमा 5.5 मिटर कालोपत्रे सडक र सहरी क्षेत्रमा 11 मिटर कालोपत्रे गर्ने सम्झौता अनुसार नै 10 वर्षसम्मको चापलाई मात्र मध्यनजर गरेर सडक बनाएको दावी गर्छ।
र चौडा अझ बनाउन सकिन्छ, त्यसमा चाहिँ अझ पनि थप अब त्यहाँ पूर्वाधारहरूको जुन छ त्यो अनुसार चाहिँ डिजाइनभन्दा बाहिर जाने अवस्था त्यहाँ छैन। र यो डिजाइन पनि चौडा कम भन्ने भन्दा पनि यो चाहिँ सफिसियन्ट छ यो अहिलेको ट्राफिक लोडलाई, अहिलेको र फ्युचर 10 वर्षको लागि पनि यो सफिसियन्ट छ। त्यसले गर्दा चौडा कम चौडा होइन कि अलिक डिजाइन अनुसार काम भइरहेको छ भनेर भन्न चाहन्छु।
10 वर्षपछिको चापलाई कसरी थेग्न सक्छ सडकले? विकास त दिगो भरपर्दो हुनुपर्ने होइन र दीर्घकालीन सोच नबनाएर सहरी क्षेत्रमा कसरी निर्माण कार्य सुरु गरेको यो त जनताले थाहा पाउनु पर्यो नि।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिटमा रौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।